दुध पिलाउँछु भनेर धेरैजना हिँडिरहनुहुन्छ। सर्प स्तनधारी होइन, सर्प सरीसृप हो। सर्पले आफ्नै आमाको दुध पियाएको छैन कहिले पनि, हामीले दियो भने झन् के पिउँछ होइन। तर सफेराहरूले सर्पलाई दुध पिलाउने कारण के हो भने सफेराहरूले सर्पलाई धेरै दिनसम्म खाना नदिकन, पानी नदिकन त्यसलाई प्यासो राख्छन्। त्यो प्यासो राखेको कारणले गर्दा, पानी चाहिएको कारणले गर्दा त्यो दुध पिउन बाध्य हुन्छ। सर्पलाई बाध्य बनाइन्छ त्यहाँ दुध पिउनलाई। सर्प बिन बजाएपछि नाच्छ, यो पनि भ्रामकता हो। सर्प बिन बजाएपछि नाच्दैन,
हल्लेको मोमेन्ट हेर्नु है। अनि हाम्रो म्याडमलाई के बोलाउँथ्यो, म्याडमले चाहिँ बोलाउनु भयो भने सर्प मार्न हुँदैन भन्ने एउटा मानसिकता बोक्नु भएको रहेछ।
सर्पले भाइब्रेसन फिल गर्ने हो।
पहिला अरू अरू सर्प त सानो सानो पनि देखिरहेको भन्नुभएको थियो, यो किङ कोब्रा देखेर चाहिँ डर लागेर बोलाएको भन्नुभयो।
देखिरहेको हो, आइरहने।
धेरै धेरै धन्यवाद हजुर।
अनि म्यामले चाहिँ यस्तो 13-14 फिट लामो सर्प देखेर पनि सर्पलाई मार्नतिर नलागेर हामीलाई खबर गरिदिनु भयो, सर्पलाई बचाइदिनु भयो। त्यसको लागि चाहिँ म्यामलाई पनि
त्यसको लागि
होइन,
एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हामी।
एकदम कोटी कोटी प्रणाम है हजुर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सहयोग गरिदिनुमा। एकपल्ट फोन गरिदिनु भयो, आउनुभयो होइन। अब यति ठुलो साँप थियो कि अब मार्ने कसरी, हामीले मार्न पनि सकिएन।